अब यसको लगत्तै हुन्छ र उता स्विजरल्यान्डको प्रतिनिधि इयमन स्टिटुङ, एन्जेलिका मार्टिना स्टेट लुथर, गेरहार्ड जोसेफ ड्राइभर उहाँहरू लगायत उहाँहरूले हस्ताक्षर सम्पन्न गरे पश्चात हाम्रा प्रमुख अतिथि उहाँ आजीवन सदस्य पनि हुनुहुन्छ, आमा स्मृति प्रतिष्ठानको संस्थापक वडा अध्यक्ष हुनुहुन्छ। वडा नम्बर 5 का संस्थापक वडा अध्यक्ष जुमबहादुर गुरुङज्यू।
हेलो, मेरो दा।
यिनीहरूले 9:30 बजे भनेर भाइलाई नि अलि ढिलो आऊ भने।
गणेशमान गुरुङज्यूलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। आमा स्मृति प्रतिष्ठानका संस्थापक अध्यक्ष बसन्तराज दवाडीलाई आसन ग्रहणको लागि। यही अवसरमा, यही शुभ अवसरमा हामीले प्रमुख अतिथि माननीय मन्त्रीज्यूलाई संस्थाको तर्फबाट मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। यो मायाको चिनो हस्तान्तरण गरिदिनुको लागि वडा नम्बर 3 बाट निर्वाचित वडा सदस्य जीवन कुमारी पोखरेल दवाडीज्यू आसन ग्रहणको लागि अनुरोध गर्दछु। दुर्गादत्त पोखरेलज्यू उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। कोपिला परियारज्यू आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। चिजबहादुर
यो चाहिँ किचन, सिटिजन केयर सेन्टर है, यो चाहिँ किचन।
अनुरोध गर्दछु। करताल ध्वनिका साथ उहाँहरूलाई सम्मान गरिदिन हुन आमन्त्रित सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्दछु। यो हस्तान्तरण भइरहेको छ। उहाँहरूको
भइसक्यो।
अनुरोध गर्न चाहन्छु। र अहिले चाहिँ मसँग धेरै कुरा छैन, म फेरि अर्को कार्यक्रममा जानुपर्नेछ। यत्रो राम्रो बिल्डिङ अब स्याहार सम्हार गर्नुपर्नेछ, अझ यहाँ धेरै कुराहरू अधुरो छ, सायद उहाँले पनि कम्प्लिट गर्नुहोला। यो यहाँ चाहिँ के अरे कर्मचारी राख्ने भन्ने कुरा गर्नुभएको छ, त्यसको लागि चाहिँ तलब भत्ताको व्यवस्था गर्नुपर्ने होला, या कुनै पोस्टको चाहिँ आवश्यकता पर्ने होला, या अरू चिजहरू बनाउनु पर्ने पनि कुरा होला। त्यसमा नेपाल सरकारको प्रदत्त हैसियतले हामीले अर्थ मन्त्रालयमा कुराकानी गर्नुपर्छ होला या भौतिक पूर्वाधार मन्त्रालयमा कुराकानी गर्नुपर्छ होला। त्यो काममा मेरो सहयोग रहन्छ तपाईँहरूको प्रयत्नको। हामी नेपाल सरकारबाट पनि केही न केही सहयोग चाहिँ गर्छौँ यहाँहरूलाई। र चार चारजना नेताहरू मिलेर जुन चाहिँ एउटा उच्चस्तरीय राजनीतिक संयन्त्र बनाएको छ र त्यसले चाहिँ अहिले सरकारले गरिएको कामको लागि चाहिँ उसले मार्गदर्शन गरेको छ, हामीलाई नीतिगत निर्णयहरू गरिदिएको छ र यो काम पुरा गर्ने भनेर भनेको छ। त्यो भनेको पहिलो चाहिँ काम चाहिँ संविधान संशोधनमा अब लाग्नुपर्छ भनेर भनेको छ। र संविधान संशोधनको लागि चाहिँ पहिला चाहिँ दुईवटा दलको बिचमा सहमति हुनु पर्यो, कुन कुन विषयमा हामी संविधानमा संशोधन गर्ने विषय पत्ता लगाउनुभन्दा अगाडि यो अहिले 72 सालदेखि आजको दिनसम्म आउँदाखेरि 9 वर्षको यो अवधिभित्र संविधानको कुन चाहिँ पक्ष दुर्बल भयो, राम्रो भयो, कुन चाहिँ चिज राम्रो भएन, कुन चाहिँ धाराले राम्रो काम गर्यो, कुन चाहिँ धाराले राम्रो काम गरेन भनेर चाहिँ पहिला चाहिँ त्यो समीक्षा गर्छौँ हामी। समीक्षा गरेर अनि हामीलाई बाधा दिने, हाम्रो कामको लागि बाधा दिने, हाम्रो सुशासनको लागि बाधा दिने, हाम्रो समृद्धिको लागि चाहिँ अडचन हाल्ने जे जे के अरे समस्या पैदा गर्ने जुन जुन धाराहरू छन् त्यसमा संशोधन आवश्यक छ भनेर पत्ता लगाइसकेपछि अरू दलहरूसँग सल्लाह गर्छौँ। त्यस पछाडि चाहिँ दिन चाहिँ तपाईँको हल्लिएर बस्ने चाहिँ त्यो त्यत्तिकै चाहिँ के अरे संविधान त्यो विधेयकमाथि छलफल नगरिकन बस्ने चलन रहेछ। त्यस कारण अहिले चाहिँ हामीले चाहिँ के गरेका छौँ भनेदेखि अब संसदीय समितिहरूमा रहेको कानुन के अरे विधेयकहरू जो वर्षौँ वर्ष चाहिँ तपाईँको के अरे पारित नगरी छलफल गरेर पारित नगरिकन राखेका छ, त्यस्तो गर्न पाइँदैन। अब चाहिँ प्रतिनिधि सभा या राष्ट्रिय सभाका सचिवालयहरू ठिक ढङ्गले चल्नु पर्यो। प्रतिनिधि सभा अन्तर्गतका समिति संसदीय समितिहरू छन्, राष्ट्रिय सभा अन्तर्गतका राष्ट्रिय के अरे संसदीय समितिहरू छन्। ती समितिहरूमा कति चाहिँ के अरे विधेयक बाँकी छन् त्यसको चाहिँ पहिचान गर्ने काम चाहिँ हामीले दुईटा दलको प्रमुख सचेतकहरू र दुईटा दलको माननीय सदस्यहरू एक एकजना र दुईटा दलका संसदीय दलका संसदीय विभागका प्रमुखहरू, नेकपा एमालेको तर्फबाट योगेश भट्टराई हुनुहुन्छ, उता नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ जीवन परियार हुनुहुन्छ, अनि यसको प्रमुख सचेतकहरू उताको यताको प्रमुख सचेतक, यताको एकजना सदस्य, एकजना सदस्य गरेर छजनाको एउटा टिम बनाएको छ। त्यो छजनाको टिमले चाहिँ कहाँ कहाँ चाहिँ थन्किएर बसेको छ हाम्रो विधेयकहरू, के कारणले त्यसको चाहिँ अधुरो भएको छ भनेर चाँडोभन्दा चाँडो हामी एउटा कार्यविधि बनाएर एउटा मापदण्ड बनाएर चाहिँ 3 महिनाभित्र या 6 महिनाभित्र सक्ने गरेर त्यो सबै चाहिँ के अरे कार्यक्रमहरू बनाएपछि त्यसले काम गर्न चाहिँ सजिलो बनाउँदो रहेछ। त्यस कारणले त्यो चाहिँ गर्छौँ। दोस्रो काम समस्याहरू कहाँ कहाँ छ, कुन कुन कानुनले हामीले अवरोध गर्यो, प्रदेशलाई कुन कुन कानुन चाहियो, स्थानीय तहलाई कुन कुन कानुन चाहियो, होइन। यहाँ चाहिँ तपाईँको सङ्घीयता कार्यान्वयनमा चाहिँ एउटा मन्त्रालयको कानुनले अर्को मन्त्रालयको कामलाई बाधा दिइरहेको कानुनहरू के के हुन् त्यो पत्ता लगाउनुको लागि पनि हामीले फेरि पनि चारजनाको एउटा समिति बनाएका छौँ। हाम्रो चाहिँ के अरे पार्टीबाट दुईजना चाहिँ के अरे हाम्रो वकिल साहबहरू हुनुहुन्छ, मेरो मुख्य न्यायाधीश हुनुहुन्थ्यो डाक्टर राजेन्द्र घिमिरे उहाँ हुनुहुन्छ, हाम्रो निर्वाचन विभागको सचिव चाहिँ केदार कोइराला हुनुहुन्छ, त्यस्तै केदार अधिकारी केदारजी हुनुहुन्छ, त्यस पछाडि नेपाली काङ्ग्रेसबाट दुईजना हुनुहुन्छ। यो चारजनाको टिमले चाहिँ आज चाहिँ संविधान कार्यान्वयन गर्दाखेरि, संहिता कार्यान्वयन गर्दाखेरि कुन कुन चाहिँ के अरे संविधानको कुन धाराले हामीलाई अवरोध गरिरहेको छ, कानुनको चाहिँ कुन ठाउँले चाहिँ कुन कुन कानुनले हामीलाई अप्ठ्यारो पारेको छ, त्यो सब पत्ता लगाएर त्यसको ढोका खोल्ने र संहिता कार्यान्वयनमा चाहिँ प्रभावकारी ढङ्गले सरकार जान सकोस् भन्ने कुराले हामीले त्यो गरेका छौँ। र चौथो कुरा चाहिँ हामीले के भनेको छौँ भने सहकारीको चाहिँ जे समस्या देखिएको छ, जति जसरी प्रतिनिधि सभामा जुन खालको चाहिँ सर्वदलीय अधिकार सम्पन्न एउटा समिति बनाएको, छानबिन समिति बनाएको थियो र त्यो छानबिन समितिले छानबिनको क्रममा देखेका कुराहरू, जस्तै जुन चाहिँ कुराहरू औँल्याएको छ, जुन चाहिँ अभियोजन यस्तो यस्तो चाहिँ छ भने चाहिँ हामीलाई चाहिँ त्यो प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदनको आधारमा हामीले अब सबैमाथि चाहिँ छानबिन गर्नु पर्यो र यो छानबिन चाहिँ क्रम चाहिँ अगाडि बढाउनको लागि हाम्रो कानुनले चाहिँ धेरै ठाउँमा बाधा हालेको हुन्छ। राष्ट्रिय ब्याङ्कसँग जोडिएको एउटा कानुन छ सहकारीको, यस्तै चाहिँ तपाईँको सहकारी विकास बोर्ड होला, सहकारी मन्त्रालयको एउटा कानुन छ। त्यसैले सहकारीको विकाससँग यसको अवरोधसँग जोडिएका धेरै कानुनहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने, त्यो संशोधन गर्नुपर्ने भावनाले अहिले हामीले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने जुन अध्यादेश हो त्यो अध्यादेश ल्याएर भए पनि काम चाहिँ तत्कालैदेखि चलाएका छौँ। अध्यादेश किन ल्याउनु परेको भनेदेखि अहिले संसद नचलेको हुनाले र कानुन हामीले चाँडै बनाइहाल्नु पर्ने भएको हुनाले त्यस्तो बेलामा सरकारलाई चाहिँ संवैधानिक रूपले नै अधिकार के छ भनेदेखि संसद नचलिरहेको बेलामा हामीले कुनै कानुन तत्काल चाहिँ ल्याउनु पर्यो भने, कुनै ऐन तत्काल ल्याउनु पर्यो भने हामी अध्यादेश जारी गर्छौँ र त्यो अध्यादेश चाहिँ नेपाल सरकारले सिफारिस गरेर केही सहकारी सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्न बनेको अध्यादेश राष्ट्रपतिलाई चाहिँ जारी गरिदिनुको लागि सिफारिस गर्ने मन्त्री परिषदले निर्णय गरिसकेको छ। त्यो जारी पनि भइसक्यो। त्यस कारणले गर्दाखेरि आजको चाहिँ सहकारीको सबै समस्याहरू हामी समाधान गर्छौँ। सबै चाहिँ जसको चाहिँ जुन बचत खातामा वर्तमान हिँडाउन भएको छ त्यसलाई चाहिँ हामी ढिलो चाँडो पुरो गर्ने काममा चाहिँ युद्ध स्तरमा चाहिँ काम गरेर त्यो काम पनि सम्पन्न गर्छौँ भन्ने हामी लागिरहेका छौँ। त्यसैले त्यसको लागि चाहिँ हामी अहिले चाहिँ जुन समिति बनिएको छ, जुन ढङ्गले हामी अध्यादेश बनाएको छौँ, त्यो अध्यादेशको माध्यमबाट काम सम्पन्न गर्छौँ। र अन्तिममा चाहिँ।
सुनिलले के ल्याएर के ल्याएर स्कुटर देखाऊ। फर्केर जाने भनेर पसल लिनु।